नक्सा पास र भवन निर्माण अनुमति सम्बन्धी जानकारी। हरेक पालिका क्षेत्रभित्र निर्माण भएका भवनहरू, तल्ला थप हुने भवनहरू, नयाँ निर्माण गरिने भवनहरूको तथा संरचनाहरूको नक्सा पास गर्ने, निर्माण अनुमति दिने, निर्माण सम्पन्न प्रमाणपत्र जारी गर्ने तथा अभिलेखीकरण गर्ने कार्यहरूलाई सरल, व्यवस्थित र प्रभावकारी बनाउन भवन निर्माण मापदण्ड लागू गरिएको हुन्छ। भवन निर्माण मापदण्डको पालना गरी आफ्नो घरको नक्सा पास गरेर मात्र घर निर्माण गर्नु र निर्माण पश्चात स्थानीय निकायसँग समन्वय गरी निर्माण सम्पन्न लिनु हरेक नागरिकको कर्तव्य हो। आउनुहोस्, घर निर्माणको नक्सा पासदेखि निर्माण सम्पन्न लिँदासम्म ध्यान दिनुपर्ने कुराहरूबारे केही बुझौँ। भवन निर्माण गर्न चाहने व्यक्तिले सो निर्माण क्षेत्रमा पर्ने पालिकामा दर्ता भएका डिजाइनर वा कन्सल्टेन्टबाट आफ्नो घरको नक्सा डिजाइन गराई निर्माण अनुमति आवेदनसहित आवश्यक अन्य कागजपत्रहरू जस्तै जग्गाधनी पूर्जा, तिरो रसिद, नागरिकता, पास गरिने नक्सा, डिजाइनरको नवीकरण भएको इजाजत पत्रको फोटोकपी आदि पेश गर्नुपर्छ। सो पालिकाले नक्सा पास आवेदन दर्ता गरी जग्गा रहेको स्थानको वडा कार्यालयमा फाइल पठाउँछ र वडा कार्यालयले जग्गाको स्थान यकिन गर्छ, सधियारलाई पर्ने मर्काबारे बुझ्छ वा 15 दिने सूचना टाँस गर्छ। प्राविधिकद्वारा वडा अध्यक्ष, वडा सदस्य र स्थानीय उपस्थित व्यक्तिहरूको रोहबरमा सरजमिन गरी भवन बनाउन मिल्ने या नमिल्ने प्रतिवेदन तयार गरी वडा कार्यालयले फाइल र प्रतिवेदन नगरपालिकाको भवन निर्माण इजाजत विभागमा फिर्ता पठाउँछ। वडा कार्यालयले पठाएको प्रतिवेदन, सिफारिस र अन्य कागजपत्रको पुनः जाँच गरी घरको किसिम तथा क्षेत्रफल अनुसारको राजस्व बुझाएर नक्सा पास गरिन्छ अनि अस्थायी निर्माण अनुमति प्रदान गरिन्छ। साथै नक्सा पास कार्यको लागि कम्तीमा एकजना छिमेकीको सहमति वा कन्सेन्ट लिनु आवश्यक हुन्छ अथवा भविष्यमा हुन सक्ने विवादको लागि स्वयं जिम्मेवार भन्ने प्रतिबद्धता पत्र बुझाउनु पर्ने हुन्छ। यो सबै कार्यको लागि लगभग एक महिना जति समय लाग्ने गर्छ। स्वीकृत नक्सा बमोजिम घर निर्माण सुरु गरी जमिन सतह DPC लेभलसम्म निर्माण गरी पुनः स्थानीय निकायबाट चेक जाँच गराई स्थायी निर्माण अनुमति लिनुपर्दछ। याद राख्नुहोस्, स्वीकृत नक्सा बमोजिम घर बनाउँदा मात्र घर निर्माण सम्पन्न प्रमाणपत्र लिन वा पाउन सकिन्छ र साथै निर्माण चरणका बेलामा स्थानीय निकायले पनि निरीक्षण गर्न सक्छ। त्यसैले सबै कागजपत्र लिएर मात्र निर्माण गर्दा ढुक्क हुन्छ। यी थिए नक्सा पास र भवन निर्माण अनुमति सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू। घर निर्माणसँग सम्बन्धित यस्तै सचेतनामूलक जानकारीहरूका लागि हेर्दै गर्नुहोला शिवम सन्देश।